नमस्कार, म गिरिबहादुर घरती मगर, स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5 को वडाध्यक्ष। हामीले केही समय अगाडिदेखि सामाजिक सुरक्षा भत्ता घरमै पुर्याउने कुरा र सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कुरा घरमै पुगेर, अशक्त व्यक्तिहरूको घरमै पुगेर र माथिल्लो बस्तीहरूमा घरमै पुगेर नवीकरण गर्ने कार्यक्रम करिब करिब सम्पन्न गरिसकेका छौँ। र यस पछाडि पुनः यस वाडाभित्रका, यस स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5 भित्रका नागरिकहरूलाई सहजताका निम्ति हामीले पुनः अर्को कार्यक्रम लिएर आएका छौँ। र यसपटक हामीले साउनको 6 गते नै वाडा समिति, टोल विकास समितिको संयुक्त बैठकबाटै हामीले पहिलो हप्ता नै यो राजस्व सङ्कलन गर्ने कुरा, कर सङ्कलन गर्ने कुरा, सम्पत्ति कर सङ्कलन गर्ने कुरा हामी टोलमै पुगेर गर्ने भनेर निर्णय गरेका थियौँ। र यो कार्यक्रम अघिल्लो वर्ष पनि यस्ता खालको कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ। यस वर्ष पनि यो खालको कार्यक्रम गर्दैछौँ। यसको खास गरी पालिकाको, स्वर्गद्वारी नगरपालिकाको आर्थिक ऐन 2081 लाई टेकेर हामीले राजस्व सङ्कलन गर्ने गर्छौँ। यो हामीले गर्नुको उद्देश्य, टोलमै पुगेर गर्नुको उद्देश्य, हामीले अघिल्लो वर्ष हामी सुरुको वर्षदेखि सङ्कलन गर्दै गर्दा थुप्रै नागरिकहरू हर्जाना जरिवानामा परेको देखियो। 10,000, 15,000 एउटै परिवारले तिर्ने खालको परिस्थिति देखिसके पछाडि हामी टोलमै पुगेर यो राजस्व सङ्कलन गर्नुपर्छ भन्ने सोच राख्यौँ। अर्को फाइदा, नागरिकहरूको निम्ति फाइदा भनेको उहाँहरूले असोजभित्र तिर्नुभयो भने 5% छुट हुन्छ। यो 5%, 10% हरेक पालिका, हरेक स्थानीय तहले यो छुट गर्ने गर्छ। र हामीले पनि यो हाम्रो स्थानीय तहले, हामीले स्वर्गद्वारी नगरपालिकाले असोजभित्र राजस्व तिर्ने, तिरो तिर्ने, सम्पत्ति कर तिर्ने नागरिकहरूको निम्ति 5% छुट गर्ने गर्छौँ। यसले समयमा तिरो तिर्ने बानीको पनि विकास गर्ने, समयमा तिरो तिर्ने र त्यसको जरिवानामा नपर्ने गरी नागरिकहरूलाई सहजता प्रदान गर्नको निम्ति, थोरै तिरो तिर्नको निम्ति 200, 400, 1000 तिर्नको निम्ति माथि डाँडा डाँडाबाट, टाढाबाट, टोल टोलबाट यो बर्खाको समयमा वाडासम्म आइपुग्दै गर्दा उहाँहरूले असहजता हुने महसुस गरेको कारण हामीले उहाँहरूको सेवाका निम्ति यो खालको अभियानहरू सञ्चालन गर्दैछौँ। हाम्रो पालिकाले 13वटा शीर्षकमा रहेर राजस्व सङ्कलन गर्ने गर्छ, तिरो कर असुल गर्ने गर्छ। हामीले वाडाबाट खास गरी सम्पत्ति कर, भूमि कर, व्यवसाय कर, यसरी 3 प्रकारका करहरू हामीले वाडाबाट हामीले लिने गर्छौँ। र हामीले यो कार्यक्रमलाई विभिन्न मितिहरूमा हामीले सञ्चालन गर्दैछौँ। यसका निम्ति मैले यहाँहरूले सरसरी हामीले विभिन्न मितिमा विभिन्न टोलमा गएर यो कर सङ्कलन गर्ने, राजस्व सङ्कलन गर्ने कार्यक्रमको पनि तयारी गरिरहेको अवस्थामा यहाँहरूलाई सरसरी म कुन मितिमा कहाँ गर्दैछु भन्ने कुरा जानकारी गराउन चाहन्छु। हामीले पहिलो हप्ता, भदौको पहिलो हप्तादेखि सुरु गर्ने भनेर एउटा खालको निर्णय गरेका छौँ र हामीले कति गते कहाँ गर्ने भनेर निर्णय गरिसकेका छौँ। यसका निम्ति 6 गते, यही भाद्र 6 गते हामीले सिस्नेरीको जनशिशु कल्याण प्राविमा हामीले त्यहाँ 6 गते बिहान 10 बजेदेखि 4 बजेसम्म कर सङ्कलन गर्नेछौँ। यसै गरी 7 गते सारीकोट र स्यालीलेख बस्तीका निम्ति नेराआबी स्यालीलेखमा हामीले कर सङ्कलन गर्नेछौँ। यसै गरी 9 गते झोलोमा बिहान 10 बजेदेखि 1 बजेसम्म त्यहाँ सेवा दिनेछौँ। यसै गरी त्यही 9 गते नै गाईखर्कमा हामीले 1 बजेदेखि 4 बजेसम्म त्यहाँ सेवा दिनेछौँ। 11 गते नेराबी डाँफेधारामा डाँडाउ र डाँफेधारा बस्तीलाई त्यहाँ सेवा दिनेछौँ। 12 गते खोलाखेतमा सरोजा, दमारो र खोलाखेत बस्तीलाई त्यहाँ सेवा दिनेछौँ। 13 गते जनता प्रावि जरुवाखेतमा 13 गते उपल्लो सारी बस्तीलाई सेवा दिनेछौँ। 14 गते पोवाली टोलमा तल्लो सारीको बस्तीलाई हामी सेवा दिनेछौँ र अन्य वाडासम्म नजिकको टोलमा वाडासम्म आइपुग्ने आउने सेवाग्राहीहरूलाई वाडामै सेवा दिनेछौँ। र यसरी हामीले यो कर सङ्कलन गर्ने कार्यक्रम, तिरो सङ्कलन गर्ने कार्यक्रम चाहिँ यसरी हामीले कार्यक्रम गर्दैछौँ। यसको मुख्य उद्देश्य असोज महिनाभित्र हाम्रा नागरिकहरूले असोज महिनाभित्र तिरो तिर्नुभयो भने उहाँहरूले पाउने 5% छुट हुन्छ। छुटका निम्ति र जरिवानामा नपर्नका निम्ति पनि हामीले यो खालको कार्यक्रमलाई, यो खालको अभियानलाई अगाडि बढाएका छौँ र हरेक स्थानीय तहले असोजभित्र तिरो तिर्ने हरेक नागरिकहरूका निम्ति 5%, 10% यसरी छुट गरेको हुन्छ भने हामीले 5% छुट गर्छौँ। पालिकाले चाहिँ 5% छुट गर्नेछ। यसमा यहाँहरूको अन्य स्थानीय तहका नागरिकहरूले पनि यो खालको सूचनाहरूलाई चाहिँ लिएर यसलाई समयमा तिरो तिर्ने र समयमा तिरो तिर्दै आफू जरिवानाबाट बच्नको निम्ति यो खालको कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै र आगामी दिनहरूमा वार्डले गर्ने गुणस्तरीय सेवा, सहज सेवा कसरी प्रदान गर्न सकिन्छ भन्ने कुरामा वार्डले यस्ता खालका विभिन्न कार्यक्रमहरू चाहिँ यहाँहरूको बिचमा लिएर पुनः फेरि पनि आउने बाचा गर्दै अहिलेलाई म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।